यस्तो बिरामी हुनुहुन्छ अनि एक्लै पनि हुनुहुन्छ। तिमी त कहिले काहीँ आउँछौ, म त टाढा छु। आइज भन्दाखेरि झट्ट आउन सक्दिनँ। उपचार गर्न जाउँ न आमा भनेर भन्यो भने उपचार गर्न जान मान्दै मान्नुहुन्न। यत्तिकै ठिक हुन्छ, दम सन्चो हुने रोग होइन भनेर भन्नुहुन्छ।
अब तल्लो जातको केटासँग पोइला गई भन्न लाज लागेर घरबाट निकालिदिएको होला नि।
कुरा त त्यही हो रे, घरमा जति सम्झाउँदा पनि त्यो केटालाई छोड्नु सकिन रे।
मैले अहिलेसम्म केही पनि खानेकुरा खाएको छैन, त्यही भएर हजुरको घरमा जे काम छ त्यो काम गरिदिन्छु, मलाई खानेकुरा चाहिँ दिनुहोस् न।
हेर, तिमी यतिको उमेरको मान्छे छौ, फेरि गाउँमा नराम्रो सोचेर आए कि भन्छौ।
के भयो, रिसाएर बसेको छ त?
रिसाउँदैनन् त, तपाईँको बहिनीले घर छोडेर गएको सारा गाउँलेले थाहा पाइसकेछन्। पँधेरेमा गयो त्यही कुरा चलेहा, यता गयो त्यही कुरा चलेहा, उता गयो त्यही कुरा चलेहा।
आउनु परेको छैन, मेरो छोरालाई छोडपत्र दिएर उतै गएर बस। मैले तँलाई सबै कुरा भनिसकेको छु, त माइतीमा तेरो आमा पालेर बस, मेरो घरमा आउनु पर्दैन। त अलक्षिणे कसलाई सोधेर माइती गइछ?
बुढाले जाऊ भन्नुभएको आमा।
भन्छ तेरो बुढाले जा भनेर अलक्षिणे कहिले नगएको।
तपाईले सधैँभरि सोच्नुभयो बुहारी त सासूको पैताला मुनि बस्नुपर्छ, तर याद राख्नुस्, पैताला मुनि बस्ने मान्छे कहिले माथि उठ्दैन भने संसार कहिले अगाडि बढ्दैन।
तिमीले राम्रो काम गर्दो रहेछौ, मैले मान्छे हेरेर चिनिसकेँ। तिमीले अब बाहिर काम गर्ने होइन, म तिमीलाई अर्कै काम देखाउँछु। आऊ आऊ न, हेर बाहिर काम तिमीलाई धेरै गाह्रो छ, त्यसैले अबदेखि तिमीले भित्रको काम गर्ने। मैले त तिमीलाई विचार मात्रै गरेको, अब तिमीले भनेको बाहिर काम गर्ने होइन, तिमीले बाहिर रेखदेख गर्ने हो। होइन, कति टाढा बसेकी, अलि नजिक बस न।
होइन, के काम हो त्यो भन्नु न, म बाहिर काम गर्न जान्छु।
म तिमीलाई काम भनिसकेँ नि, अलि नजिक बस।
मेरो हात छोड्नु।
के भनेको तिमीले?
मेरो हात छोड्नु।
मैले तिमीलाई यहाँ छोड्नलाई ल्याएको होइन।
मेरो हात छोड्नु।
अलक्षिणीले मर्ने गरेर कुटे। नाग भगवानले शक्ति दिएको अरे, नाग भगवानले शक्ति दिएको होइन, नाग भगवानले शक्ति दिएको भनेर नाटक गरे कि अलक्षिणीले मर्न नसके। नाग देवताले शक्ति दिएको भए आफूभन्दा ठुलो आमा जस्तो सासूलाई हात उठाउन बाध्य गराउँछन् त। नाग देवता त भगवान हो, भगवानले पनि काहीँ आमालाई कुट भन्छन् त। नाग देवताले त आमा कुट्ने मान्छेलाई नि हानि नोक्सानी पार्न पिट्नु पर्ने हो। आमा भनेको त जिउँदो भगवान हो। नागसाग उत्रेको केही पनि होइन, सब यसको नाटक हो, यसको चर्ती कला हो। छोरो पनि घरमा छैन, कोही नभएको मौका छोपेर यसले मलाई कुट्नसम्म कुटी। यसको अन्याय अत्याचार सहेर म कहिलेसम्म बस्नु होला? हो, म बुढी मान्छे, यिनीहरूलाई अराई सिकाइ गर्नको लागि पनि कराउँछु। यिनीहरूले पनि त मलाई मुखले जवाब दिए हुन्छ नि त। यसरी मर्ने गरेर कुट्नुहुन्छ त म बुढी मान्छेलाई? ज्यान पनि थिलो थिलो भएको छ, कतिसम्म दुखेको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। म के गरौँ, कतिन्जेलसम्म सहेर बस्नु?
बस्नु हुँदैन। मैले यसरी सहेर बसेँ भने यिनीहरूले मेरो टाउकोमा टेक्छन्। अब म समाज जुटाएर यी समाजको अगाडि यसले कुटेका निलडाम र यी घाउहरू म सबै देखाउँछु अनि सम्पूर्ण समाजलाई थाहा हुन्छ यो कति दुष्ट छ, कति अत्याचारी छ भनेर। त्यसैले मैले सम्पूर्ण गाउँलेहरूलाई बोलाउनै पर्छ।
होइन, को केटी होला यो? दौडिरहेको छ त। यो गाउँको त पक्कै पनि होइन होला। यसको अनुहार यो गाउँमा देखेको पनि छैन। पक्कै पनि यसलाई ठुलै चोट परेको हुनुपर्छ।
कस्तो साह्रो दुखेको, कम्ती साह्रो हानेकी छ र अलक्षिणीले। अब हाम्रो घरमा दिनदिनै झगडा पर्छ। छोरा बुहारी गाउँलेको अगाडि साह्रै राम्रो बनेका छन्। छुच्ची नजाति भनेकै मै होला। मै झगडिया किसिमकी छु। मेरै कारणले गर्दा मेरो घरमा दिनदिनै झगडा पर्छ भनेर गाउँलेहरूले त्यही सोचिरहेका छन्। बुहारीले हातपात गरी भनौँ भने पनि गाउँलेहरू कसैले विश्वास गर्दैनन्। न हात खुट्टामा चोट लागेको छ न ब्लड आएको छ, जे देख्यो त्यही विश्वास गर्ने त हो नि। मैले कति कुटे खाएको छु, कति पीडा सहेको छु, त्यो त मलाई मात्रै थाहा छ। न सहन सकिन्छ न कहन सकिन्छ भने जस्तै भएको छ। यो बुढेसकालको गुम्चोट न म गाउँलेहरूलाई देखाउन सक्छु न गाउँलेहरूले मेरो विश्वास गर्छ। आज त मैले त्यो देवीलाई सबै गाउँलेहरूको अगाडि गिराएर नराम्रो बनाउनै पर्छ। त्यही भएर मैले काहीँ न काहीँ देखिने चोट त बनाउनै पर्छ।
यो संसार उमेर पुगेको छोरी मान्छे देख्यो भने गिद्धले चाहिँ हेरिरहन्छन्, काम दिन्छु भन्छन्, तर भित्री नजरमा अर्कै उद्देश्य लुकाएका हुन्छन्। म माथि जबरजस्ती गर्ने, फकाउने यस्तो घृणित सोच भएको समाजमा म कसरी बाँचौँ? यहाँ त कसैको भरोसै गर्न सकिन्न। अब म कहाँ जाउँ? घर फर्केर पनि जान्न, किनकि त्यहाँ त म बोझ भएको छु, दाइ भाउजूको घाँटीको हड्डी भएको छु। म कसैको लागि बोझ भनेर बाँच्न चाहन्न, सन्देशकोमा पनि जान्न। मेरो कारणले गर्दाखेरि उसको जिन्दगी अनि घरबार बिग्रियो भने म त्यो पाप सहन सक्दिनँ। मेरो जिन्दगी उसकै कारणले गर्दाखेरि यो मोडमा आएको छ। अब काम खोज्न जाउँ भने मान्छेको दृष्टि नै नराम्रो हुन्छ। कुदृष्टिले मेरो इज्जत अनि जवानीमाथि आँखा गाड्छन्। म आफूले आफैलाई पनि बचाउन सक्दिनँ। अब म कहाँ जाउँ, के गरौँ? एक्लो भएर बाँच्न पनि कति कठिनाइ हुँदो रहेछ भगवान।
बुहारीले मलाई मारे, म अन्यायमा परेँ, मलाई न्याय चाहियो, मलाई मार्न आँटे।
ओहो, रगतै रगत हुनुभएको रहेछ। के भयो कालिका भाउजू?
यी हेर्नु त, मलाई बुहारीले कुटेर मार्न आँटे। तपाईँहरू सबैजना गएर सम्झाइदिनु पर्यो। हेर्नु त, यी मुखमा, हातभरि, जिउभरि पनि छ। होइन भने त त्यसले मलाई मार्छ। कि तपाईँहरू सबैजनाले मलाई पोलिदिनुहोस् कि बिख खाएर मर्न म बाध्य हुन्छु, कि त म भिरबाट हाँप हालेर मर्छु। बाँच्नै नसक्ने भएपछि आत्महत्या गर्नु बाहेक विकल्प केही पनि देखिनँ मैले। अब म नसक्ने भएँ, बुहारीले मलाई कुटेरै मार्ने भए। मलाई तपाईँहरूले न्याय दिन पर्यो।
बुहारीले पिटी भन्नुहुन्छ, हेर्दाखेरि त देवी भाउजू लाटी लाटी सोझी देखिनुहुन्छ त।
तपाईँहरूले सोझी मात्रै देख्नुभएको, कस्ती घुसघुसे कप्टी छे। तपाईँहरूलाई देखाउनका लागि मात्रै मेरो छोराबुहारी सोझा छन्, मलाई मात्रै नराम्रो देखाउँछन्। तपाईँहरू सबैको नजरमा मै नराम्री भएकी छु। मेरो यस्तो हालत बनाउँदाखेरि पनि अझ उही सोझी। तपाईँहरू सबैजना एकचोटि मेरो घरमा हिँड्नुहोस् न, त्यसले कुटेको हो कि होइन म त्यसकै अगाडि भन्छु। खालि नागदेवताले शक्ति दिएको छ भनेर अन्याय अत्याचार गर्नेलाई सजाय दिनुपर्छ भनेर चटक देखाएर मलाई झन्डै मारिन। अब यस्तो हुँदाखेरि पनि तपाईँहरू गाउँ समाजले मलाई न्याय दिनुहुन्न भने म कहाँ जाउँ, के गरौँ? कि त मलाई सबैजना भएर ढुङ्गाले हानेर मारिदिनुहोस् कि मलाई न्याय दिनुहोस्। तपाईँहरूलाई पनि बुढेसकाल लाग्छ, तपाईँको छोराछोरीले पनि यस्तो नगर्लान् भन्न सकिन्न। हेर्नुहोस्, बुढी मरे भनेर नरुनुहोस्, काल पल्क्यो भनेर रुनु भन्छन्। तपाईँहरूलाई पनि यो समस्या नआउला भन्न सकिन्न। तपाईँहरू मसँग हिँड्नुहोस्, जसरी भए पनि मलाई न्याय दिनुहोस्।
लौ न हिँड्नुहोस् न त, सबैजना जाउँ न त एकपटक। ल जाउँ जाउँ, ल हिँड्नुहोस्।
बुढा कहाँ जान लागेको र?
अब यहाँ घरमा बसेको देखेपछि गाउँलेहरूले कुरा गरेको गरे गर्छन्, बहिनी कहाँ गई, कता गई, किन खोज्न जाँदैनौ भन्छन्। बरु यसो साथीहरूकोमा जान्छु, बेलुका फर्किँदाखेरि कहाँ गएर आइस भनेर कसैले सोध्यो भने बहिनीलाई खोजेर आएको भन्न नि मिल्छ। अब घरमा नदेखेपछि बहिनीलाई खोज्न गयो होला भन्ने हुन्छ।
त्यसो भए म पनि जान्छु तपाईँसँग।
सबैजना डुलेर हुन्छ, तिमी घरमै बस, घर कुर्नु परेन, म गएर आउँछु।
ओइ देवी, बाहिर निस्कि त, कुट्ने बेला मर्ने गरेर कुटिस् अनि अहिले भित्र लुकेर बस्छस्। मैले सबै गाउँलेहरूलाई जम्मा गरेर लिएर आइसकेँ, बाहिर निस्कि भनेको सुन्दैनस्?
हेर देवी नानी, तिमी बुहारी मान्छे भएर सासूको यस्तो हालत हुने गरी कुट्ने हो त?
आमा, यो के भन्नुभएको? तपाईँलाई मैले रगतै रगत हुने गरी कुटे भनेर समाज जोडेर लिएर आउनु भएको? तपाईँलाई मैले रगतै रगत हुने गरेर कुटेको हो?
ल हेर्नुहोस् गाउँले हो, मैले भनेको थिइनँ तपाईँहरूलाई यसले मुखले ठिक्क पार्छ भनेर, नत्र मलाई कसले कुट्यो त? कि गाउँले सबैले कुट्या हुनु पर्यो कि म आफैले कोतरे त? मैले पनि आफै कोतरेको भए त नङभरि खुन हुनुपर्ने होइन र? तैँले आफै मर्ने गरी कुटेको होइनस्?
हेर्नुहोस्, हो, आमाले मलाई पिटिरहनु भएको थियो अनि घाँटी पनि थिचिरहनु भएको थियो। अनि मलाई नाक उत्रेको भएर मैले आफूलाई बचाउन खोज्दाखेरि आमाको हात छुटाउँदा हुर्दुरिएर लड्नु भएको। मैले यसरी आमाको अनुहारभरि रगतै रगत हुने गरेर कुटेको पनि होइन, पिटेको पनि होइन र कोतरेको पनि होइन। आमाले भने जस्तै गरी मैले कोतरेको भए मेरो नङमा पनि रगत हुनुपर्ने हो। हैसाले कोतरेको भए आमाले भन्नुहुन्थ्यो, आमा मैले तपाईँको अनुहारमा कसरी कोतरे भन्नुहोस् त।
अझ बढी बोल्छस्, कोतर्ने बेला के केले कोतरिस्, जे जे भेट्यो त्यही त्यसले मलाई हिर्काएको हो कि होइनस्?
के भयो?
अझ बढी बोल्छस्, के भयो भनेर सोध्छस्? तैँले नै षड्यन्त्र रचेर म बाहिर जान्छु, आमालाई एक्लै पारेर कुट भनेर गएको होला छैन?
आमा, के कुरा गर्नुभएको तपाईँले?
चुप लाग, यो सबै तिमीहरूको प्लान हो। तेरो बुढीले मलाई यस्तो हुने गरेर कुटी, मैले सहन सकिनँ, त्यही भएर गाउँले सबै जुटाएको।
आमालाई पिटी छैन?
आमालाई मैले पिटेको छैन र आमालाई मैले केही पनि गरेको छैन। उल्टै आमाले मलाई पिटेर घाँटी समातेर थिच्दाखेरि मलाई नाग उत्र्यो र आमाको हात मेरो घाँटीबाट छुटाउँदाखेरि आमा हुर्दुरेर लड्नु भएको, मैले पिटेको होइन।
खै केही कुरै बुझ्दैन तपाईँको घरको। देवी भाउजूले पिटेको छैन भन्नुहुन्छ, तपाईँले पिटेकै हो भन्नुहुन्छ, देख्ने मान्छे कोही पनि छैन।
हेर्नुहोस्, म त सासु मान्छे, यो त एकदमै अति भयो। यो त बुहारी हो, यसकै भलाइको लागि कहिले यसलाई सम्झाएँ होला, कहिले यसलाई गाली गरेँ होला, कहिले यसलाई हप्काइ दप्काइ पनि गरेँ होला। यसो यसलाई मैले लसर पसर पारेँ होला, कुटपिट पनि गरेँ होला, तर यसलाई मैले मार्ने नेतले चाहिँ हिर्काएको चाहिँ होइन। तर यसको मनमा छलकपट चाहिँ रहेछ। छोरो नभएको मौका छोपेर यसले मलाई मर्ने गरेर कुटेकी चाहिँ हो।
अब तपाईँहरूले न्याय दिनुहुन्छ भने म बाँच्छु, नत्र म जे गरेर भए पनि मर्छु। कि आत्महत्या गर्छु, कि हाम फालेर मर्छु, कि विष खाएर मर्छु, जे गरेर भए पनि मर्छु। अब मलाई बाँच्ने इच्छा छैन। अन्तिममा तपाईँहरू सबैलाई गुहारे, मलाई न्याय दिनुहुन्छ भने दिनुहोस्, नत्र म यहाँबाट गएर मर्छु।
आमा, यथार्थ कुरा के हो सबै नढाँटिकन मलाई सत्य सत्य बताउनुहोस्।
के थाहा त कुरा गर्नु नि, देखिहालिस् नि तेरो स्वास्नीले यस्तो हालत बनाएको।
देवी, म यो के सुन्दैछु?
हजुरले मेरो कुरा त सुन्नुहोस्।
के कुरा सुन्नु पर्यो तेरो? सबै कुरा छर्लङ्ग भइसक्यो। जे जस्तो भए पनि तेरो र आमाको झगडा त परेको रहेछ त। अनि तँलाई नाग उत्रिसकेपछि आमाको यस्तो हालत बनाएको रहेछ छैन? तँ यो घरबाट खुरुक्क निस्केर जा। अब म सहेर बस्न सक्दिनँ। जहिलेको झगडा जहिलेकै किचलो।
हजुरले मेरो कुरा सुन्नु भएन, जहिले आमाको मात्र कुरा सुन्नुभयो, मेरो कुराको विश्वास गर्नु भएन। ठिक छ, मेरो विश्वास लाग्दैन भने म यो घर छोडेर जान्छु।
जा जा जा, गइहाल।
एकछिन देवी भाउजू, तपाईँ निस्किनु पर्दैन, यथार्थ कुरा मलाई थाहा छ। हेर्नुहोस्, मलाई अरू कुरा केही पनि थाहा छैन। म बाटामा हिँड्दै गर्दा कालिका काकीले काँडामा गएर काँडा भाँचेर आफूले आफैलाई कोतारेको मेरै आँखाले देखेको हो। कुरो यही हो। तपाईँहरू पत्याउनुहुन्न भने मैले मोबाइलमा भिडियो सहित गरेको छु। तपाईँहरूलाई विश्वास लाग्दैन होइन? ल यहाँ हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्।
के विश्वास गर्नु? अब हामीले नै के भन्ने? हेर आकाश बाबु, तिम्री यी आमाले गर्नुसम्म नाटक गरिन्। यसपालि त साह्रै रोइ कराई गरेर म त मर्छु, मलाई अन्याय पर्यो, न्याय दिलाइदिनु पर्यो भनेको भएर हामी सबैजना आएको, नत्र भने हामी आउने पनि थिएनौँ। आकाश बाबु, यो तिम्रो घरको मामला हो, तिमी आफै मिलाऊ। हिँड गाउने हो, जाऊ।
त्यही त, समय मात्र
देख्नुभयो, आमाले गल्ती गर्दाखेरि मलाई घरबाट निकाल्न खोज्नुभयो। अब हजुर पनि आमाको कुरा सुन्न थाल्नुभयो होइन?
चुप लाग्यो तिमी, सुरुको भित्र जाऊ, तिमीसँग म पछि कुरा गर्छु। आमा, के भन्ने हो तपाईँलाई? नाटक पनि कतिसम्म गर्न जानुभएको? आफूले आफूलाई काँडाले कोतारेर तपाईँलाई दुख्यो कि देवीलाई दुख्यो कि गाउँलेहरूलाई दुख्यो? यति विधि नाटक पनि नगर्नुहोस् आमा। हेर्नुहोस्, आजदेखि आइन्दा तपाईँको कुनै पनि कुराको म विश्वास लिने छैन। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? एकजना कालुले बाघ आयो बाघ आयो भनेर सबै गाउँलेहरूलाई दुःख दिँदाखेरि एक दिन साँच्चीकै बाघ आउँछ र उसको कुरामा कसैले पनि विश्वास नगरेको जस्तै तपाईँको कुरामा पनि म विश्वास गर्दिनँ। तपाईँको कुरालाई विश्वास गरेर आज मैले देवीलाई घरबाट निस्केर जा भने, तर कुरो अर्कै रहेछ, गल्ती तपाईँकै रहेछ। हो, तपाईँ मेरो जन्म दिने आमा हो। मलाई जन्म दिने आमा भएको कारणले गर्दाखेरि मेरो कर्तव्य आफ्नो ठाउँबाट निर्वाह गरिरहेको छु। तर आमा, आजदेखि आइन्दा तपाईँको कुरा सुनेर कुनै पनि कुराको विश्वास गर्ने छैन। अबदेखि मलाई यस्तो कुराको समस्या पर्यो भनेर मलाई नभन्नुहोला। म तपाईँको कुनै पनि कुराको विश्वास गर्ने छैन र यसरी सधैँभरि गाउँले भेला पारेर हुनसम्मको बदनाम भइसक्यो। अनि यो सबै भएको तपाईँकै कारणले हो। अबदेखि आइन्दा मैले मात्र होइन, यो गाउँका कसैले पनि तपाईँमाथि विश्वास गर्दैनन्।
त्यो आइना भएको त्यो मुर्दार अलक्षिणीले देखेर मरिहालेछ, नत्र भए त्यो देवीलाई घरबाट निकालेर पठाइहालेको थियो। घरबाट निस्केर गएकी भए साह्रै राम्रो हुन्थ्यो। त्यसले देखेर मेरो सारा प्राण चौपट भयो, के गर्नु र। आवेशमा आएर काँडाले कोतरिहाले। अहिले त भत भत बोल्न पनि थाल्यो, दुख्न पनि थाल्यो। न डक्टरकोमा गएर डक्टरको औषधि लगाउनु, न जडीबुटी लगाउनु। अब के चाहिँ लगाउने होला त? मलाई कसरी चराएको, मलाई ठुलै दसैँ लागेको छ।
गौरव, बहिनी घर आइन् त?
आएकी छैनन् दाइ।
मैले त कता कता अर्कै कुरा पो सुनेको थिएँ त। भन्दाखेरि तिमी रिसाउने हो कि?
अह, रिसाउँदिनँ गोमा दादा, भन्नु न, म किन रिसाउनु?
हेर गौरव, सरिताले त तिम्रै श्रीमतीले नानाभाँतीको आरोप लगाएर तिमीले पनि भ्रममा पारेर घरबाट निकालेकी हुन् नि त।
होइन गोमा दादा, भ्रममा म परेको होइन, भ्रममा तपाईँ पर्नुभएको रहेछ। हो, मेरी बुढी पहिला ठिक थिइनँ, घरमा झगडा ल्याउने, घरमा फाटो हुने काम मात्रै गर्थिन्। तर मैले सम्झाउँदा बुझाउँदाखेरि कहिलेकाहीँ हात पनि हालेँ होला, तर अहिले यस्तो नराम्रो काम गर्दिनन्। अहिले त धेरै लाइनमा आइसकेकी छिन् दादा। बहिनी आफ्नै सुरले घरबाट निस्केर गएकी हुन्, यसमा मेरो बुढीको केही गल्ती छैन।
हेर, अझै पनि भ्रममा पार्न सक्छिन्। हामीले कसैको पनि 100% विश्वास गर्नु हुँदैन। तिमीले यो कुरा भित्रबाट बुझ, किनकि तिम्रो श्रीमतीले नाटक गरेर सरितालाई घरबाट निकालेकी भएदेखि सरितामाथि अन्याय हुन सक्छ। त्यसैले तिमीले यो कुरालाई राम्रोसँग बुझ।
हुन्छ दाइ, म बुझ्छु। मलाई जहाँसम्म लाग्छ बहिनीकै गल्ती हो। बित्थामा सबै कुरा त किन भन्न पर्यो र दाइ? कतिपय कुराहरू त तपाईँलाई पनि थाहा छ, तर पनि बहिनीले गल्ती गरेकी हो। फेरि पनि तपाईँले भनेपछि एकपल्ट म बुझ्छु नि दाइ।
ल ल, कता जान लागेको थियौ कि? मैले त अलमल पो गरिदिएँ।
होइन दाइ, म साथी कहाँ जान लागेको थिएँ। ठिकै छ नि त, भेट भयो, कुराकानी भयो, अहिले निस्किन्छु नि दाइ।
ल ल हुन्छ, म पनि पारी खेतसम्म जान्छु।
हस् दाइ।
ल।
आउँदै गर्नु है त।
ल।
म निर्दोष छु भन्दा पनि न त घरकाले नै विश्वास गर्छन्, न त पराईले नै विश्वास गरे। मलाई नै सबैले नराम्रो सोचे। झन् भाउजूले त मलाई नराम्रो बनाइन्। आज मेरो यो हालत बनाउनुमा भाउजूकै हात छ। मलाई मात्रै होइन, आमालाई पनि घरबाट लखेट्नुमा भाउजूकै हात छ। तिनले धेरै नै नराम्रो बनाइन्। दाइको नजरमा नि म कहिल्यै राम्रो हुन सकिनँ। सन्देशबाट नि चित्त बुझाउने ठाउँै छैन। उसको पनि बिहे भइसकेको छ। म एउटा नारीले अर्को नारीको घरबार बिगार्नु हुँदैन। त्यसैले सबैतिर हेर्दाखेरि चित्त बुझाउने ठाउँ नभएपछि बाँच्नुभन्दा मर्नै बेस लाग्यो। अब म बाँचेर पनि केही अर्थ छैन। त्यसैले म मर्दै ठिक हुन्छ। यदि म मरे भने सरिताले सन्देशलाई मन पराउँथे, सन्देशले अर्कै केटीसँग बिहे गर्यो, अनि त्यही भएर सरिता हाम फालेर मरी भन्छन्। मेरै गल्ती देखाउँछन्, मै दोषी हुन्छु। त्यसैले म निर्दोष साबित गर्नकै लागि भए पनि म बाँच्नै पर्छ। घर परिवार अनि गाउँलेहरूको अगाडि मैले केही गरेर देखाउनै पर्छ। त्यसैले म मर्नु हुँदैन। म घर पनि जान्न, एक्लो ज्यान त जसरी पनि पाल्न सक्छु। हात खुट्टा नहुनेले पनि आफ्नो ज्यान पालेकै छन्। मलाई त भगवान्ले हात खुट्टा सबै दिएकै छन्। गरेर खानुपर्छ, सबैलाई देखाउनुपर्छ। यदि म मरे भने त सदाको लागि मेरो हार हुनेछ। म हार्न होइन, जित्न चाहन्छु। त्यसैले म मर्नु हुँदैन।
के रे, सरिता घर छोडेर गइन् रे? कहाँ गइन्? कति दिन भयो? ओहो, मलाई त थाहा नै थिएन, बर्बादै भयो नि। ल ल, हजुरले जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि? सरिता घरमा छैनन् रे, कहाँ गइन् के हो, मलाई साह्रै तनाव भयो, त्यही भएर खोज्न जान लागे।
घरमा छैन भनेपछि तपाईँ कहाँ जानुहुन्छ खोज्न?
म जहाँ गए पनि जान्छु, तँलाई के मतलब?
तपाईँ किन खोज्न जानु पर्यो? को हो तपाईँको त्यो?
तँ को होस् मेरो?
म तपाईँको श्रीमती हुँ।
तँ भन्दा पनि नजिकको मान्छे हो मेरो सरिता। तँसँग नाता सम्बन्ध छ होला, उसँग नाता सम्बन्ध छैन होला, तैपनि मेरो भावनाको सम्बन्ध छ। सरिता घरमा छैनन् रे भनेको कुरा थाहा पाएपछि म ढुक्क भएर बस्न सक्दिनँ, बुझिस्?
हेत्तेरिका, कसले फोन गरेर मरेछ? नभनिदिएको भए पनि त हुन्थ्यो नि। सरिताले फोन गरिनन् फोन गरिनन् भनेर तनाव लिएर बसिरहेका थिए। कसले फोन गर्यो होला त? त्यो फोन गर्ने मान्छे त पक्लक्कै मर्नु नि। पक्कै पनि त्यो सरितालाई यिनले भेट्न त भेट्दैनन् होला। त्यो घर छोडेर गएको पनि धेरै भइसक्यो। कहाँ गएकी हो त्यसको अत्तो पत्तो छैन। फेरि त्यसले फोन गर्ने भए आजसम्म गरिसक्थे। यिनले भेट्न त कुनै पनि हालतमा भेट्दै भेट्दैनन्। यसो जान्छन् डुल्छन् अनि फर्केर आउँछन्।
छोराले कहिले पनि विश्वास गर्दिन भन्यो। हुनु त आजकल मेरो दिन दशै बिग्रिएको छ, जे प्लान बनाए पनि बिग्रिहाल्छ। जसरी पनि मै तल परेको छु। अब यस्तो पाराले हुँदैन। पहिला म धेरै कठोर थिएँ। पहिला मलाई कसैले पनि बोलाउन, हल्लाउन, चलाउन सक्दैनथे। म कहिले पनि कोहीभन्दा कम भइनँ। आजकल म अलिकति नरम भएको छु, त्यही भएर मलाई सबैले हेपिरहेका छन्। तर अब म नरम हुन्न। अब म नरम भएर कुनै प्लान बनाएर यिनीहरूलाई झुक्काउने होइन। अब म आफै कठोर भएर यिनीहरूलाई झुकाउनु पर्छ। त्यसैले म अब कठोर बन्नै पर्छ।
अँ भन गीता।
सीता दिदी, खोइ कसले हो मेरो बुढालाई सरिता हराएको कुरा लगाइदिएछन्। त्यसपछि त तनाव लिएर उनी खोज्न गएका छन्।
कसले भन्यो त?
खोइ कसले भनिदियो थाहा नै भएन, घरबाट निस्किसकेका छन्।
अनि किन जान दिएको त?
कहाँ मैले रोक्न सक्छु र? उनी आफ्नो तरिकाले हिँड्ने मान्छे। मैले भनेको मान्ने भए, मेरो कुरा सुने भए मैले यस्तो दुःख नै पाउने थिइनँ नि।
तिमी नआत्तिऊ गीता, खोज्न गए पनि भेट्दै भेट्दैनन्। खोज्छन् खोज्छन्, मनको तिर्सना मेट्छन्, नभेटेपछि घरै फर्किन्छन्। तिमी तनाव नलिऊ।
हुन्छ दिदी,
ल ल गीता, के के हुन्छ मलाई फोन गरेर भन्दै गर है, म पनि यताको कुरा तिमीलाई भन्दै गर्छु। यता त त्यस्तो केही पनि भएको छैन, बुढा पनि बाहिरतिर निस्केका छन्, आनन्द छ अहिले त, घरै स्वर्ग जस्तो भएको छ।
हुन्छ दिदी, यता के के हुन्छ म भन्दै गरौँला।
अझै रोएरै बसिरहेको छौ तिमी?
अनि रुँदैनन् त, मेरो कति धेरै चित्त दुखेको छ भन्ने कुरा मलाई मात्र थाहा छ।
त्यत्रो गाउँलेहरूको अगाडि मैले पिटेर रगतै रगत बनाएको भन्नसम्म भ्याउनु भयो। धन्न त्यो भाइले देखेर मात्र, नत्र के हुन्थ्यो, हजुरले त मलाई घरबाट निकालिदिनु भएको थियो। त्यो भाइ त मेरो लागि भगवान जस्तै बनेर आउनुभयो।
हो, म पनि भ्रममा रहेछु। आमाले आफैलाई यति विधि ठुलो चोट लगाएर दोष जति सबै तिमीलाई खनाउनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। तर देवी, तिमीलाई एउटा कुरा थाहा छ? मैले आमालाई तपाईँले मलाई नराम्रोसँग झुक्याउनु भयो, अबदेखि आइन्दा तपाईँको कुनै पनि कुराको विश्वास गर्ने छैन भनेर आफूलाई जन्म दिने आमालाई पनि तुच्छ वचन लगाएँ। यो बोल्न त मलाई पनि मन थिएन देवी, यसमा तिम्रो केही पनि गल्ती रहेनछ। हो, आमाको कुरालाई विश्वास मानेर आमाको कुरा सुनेर मैले तिमीलाई घरबाट निकाल्न खोजेँ। मैले तिम्रो चित्त दुखाएको भए मलाई माफ गरिदेऊ देवी। अबदेखि आइन्दा यस्तो हुने छैन। हेर देवी, तिमीलाई राम्रोसँग थाहा छ, जे जस्तो भए पनि मैले तिम्रो विश्वास गर्थेँ। यसपालि आमाले मलाई नराम्रोसँग झुक्याउनु भयो। म त आमा त्यस्तो रगतमै भएको देख्दाखेरि सोच्न बाध्य भएँ। अबदेखि आइन्दा त्यस्तो हुँदैन देवी, नरौ नरौ भनेको नरौ।
काकी नमस्कार।
नमस्कार बाबु।
देवी बहिनी सन्चै छौ नि? आकाश भर्खर उठ्यो क्या हो?
अँ गोमा दादा, भर्खर भर्खर उठेको, बिहानै आउनुपर्छ त।
तिमीहरू म सहर जाने भन्ने कुराले रातभरि निन्द्रा लागेन, निन्द्राले पनि छिटो छोड्यो, त्यही भएर हिँडिहालेको। छिटो जाउँ, बस छुट्छ फेरि।
ल आमा देवी, हाम्रो सहरमा अलिकति काम छ, अनि फेरि नेताहरूसँग पनि भेटघाट गर्नुपर्नेछ, गाउँ विकासको लागि छलफल पनि गर्नुपर्नेछ। म आज आउँदिनँ, भोलि मात्रै आउँछु। तपाईँहरू दुईजना चाहिँ झगडा नगरिकन बस्नु होला। देवी जाऊ त भित्र गएर मेरो झोला ल्याइदेऊ।
हस्।
अनि सुन त, झोलाभित्र एउटा राम्रो टी सर्ट पनि हालिदेऊ अनि सर्ट पनि लिएर आऊ है। ल जाऊ,
हिजो त्यत्रो भनेको अलिक छिटो तयार हुनुपर्छ नि यार।
अब एकैछिनमा तयार हुन्छु गोमा दादा।
बाबु तँलाई यो टी सर्ट मनपर्छ भनेको होइन, यो लगा न।
यो टी सर्ट किन लगाउनु पर्यो आमा, मेरो अरू पनि टी सर्ट छँदैछ नि, पर्दैन अहिले।
हे तेरे आकाश, यो लगाउँछु त्यो लगाउँछु भनेर नबस न, ढिला भइसक्यो। आमाले माया गरेर दिनुभएको छ, त्यही लगाए भइहाल्यो नि।
सर्ट ल्याउ त, झोला ल्याउ त। ल आमा देवी, अहिले हामी जान्छौँ।
राम्रोसँग जानु ल।
हस् आमा।
ल
हस् काकी, सकेसम्म छिटो आउँछ हामी है त।
ल।
ल।
मैले मोहनी लगाएर ल्याएको टी सर्ट बल्ल छोराले लगायो। अब मैले जे भनौँ त्यही मान्छ। अब त मोहनीले काम गर्छ, त्यो अलक्षिणीबाट मेरो छोरो टाढा हुन्छ। बल्ल अब मेरो छोरो मेरो हातमा हुने भयो। अब यो देवीलाई कसरी दुःख दिएर यो घरबाट निकाल्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो। आजभोलि हजुरहरूलाई नारी सिरियल के कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा नारी सिरियल कस्तो कथावस्तुमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन भने नभुल्नुहोला। हामीहरू हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।